पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने सन्दर्भमा विषय नराखेको विषयलाई छलफलमा ल्याएर अनि निर्णयका रूपमा जो कमिटीले उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीति काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन। नेतृत्वका निम्ति स्वस्थ प्रतिस्पर्धा, हरेकका विचारलाई स्वागत गर्ने, सम्मान गरेर प्रतिस्पर्धाका माध्यमबाट आफ्ना विचारलाई स्थापित गर्ने त्यो मान्यता जनताको बहुदलीय जनवादले लिन्छ। बहसलाई बन्देज लगाउने, विचारहरूलाई बन्देज लगाउने र प्रतिस्पर्धाको एउटा प्रणालीलाई कमजोर बनाउने यस प्रकारका काम र गतिविधिहरू भइरहेको स्थिति छ। त्यस कारणले गर्दा उहाँलाई रोक्ने, निषेध गर्ने जो गरियो त त्यसमा मेरो फरक मतमा मैले भनेको छु।
नेकपा एमालेमा पुनः सक्रिय राजनीतिमा फर्किएर नेतृत्व नै हाँक्न तम्सिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि च्यासलको ढोका मध्यरातमा ओलीले सधैँका लागि बन्द गरिदिएका छन्। मंगलबार मध्यराति ओलीले विद्यालाई राजनीतिमा आउनबाट रोक्ने निर्णय सुनाए। उसो त ओली निकट समूह विद्यालाई सुरुवातीदेखि नै रोक्न तयार थियो, रोक्ने प्रयास नगरेको पनि होइन। ओली निकट नेताहरू सुरुवातीदेखि नै विद्या भण्डारीलाई राजनीतिमा रोक्न लागि परेका थिए। स्वयं ओलीलाई समेत विद्या भण्डारी राजनीतिमा फर्किने कुरा मन परेको थिएन र उनीहरूलाई एउटै कुराले पिरोलिरहेको थियो कि अब विद्या भण्डारीलाई कसरी रोक्ने। र त्यही अनुसार हिजोको केन्द्रीय समितिको बैठक राति अबेरसम्म लम्बियो र अन्ततः मध्यरातमा निर्णय सुनाएका ओलीले विद्या भण्डारी पूर्व राष्ट्रपतिको हैसियतमा सम्मानका साथ बस्नुपर्ने अथवा सल्लाहकारका रूपमा बस्न उचित हुने भन्दै पार्टी राजनीतिमा आउनबाट रोक लगाउने निर्णय नै सुनाउन सफल भए। लामो प्रयासपछि अन्ततः ओली निकट समूह विद्या भण्डारीलाई राजनीतिमा फर्किनबाट औपचारिक रूपमै बन्देज लगाउन सफल भयो। तर यसबाट यता विद्या निकट समूह भने आक्रोशित बनेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापाले पार्टीले संविधान, कानुन र जनताको बहुदलीय जनवादको मर्म विपरीत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन बन्देज लगाएको बताएका छन्। थापाले सुरुवातीदेखि नै विद्या भण्डारी राजनीतिमा आउनबाट रोक्नुपर्ने कुनै कारण नरहेको र उनलाई स्वतः पार्टीले स्वागत गर्नुपर्ने धारणा राख्दै आएका छन्। आज बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। नेता थापाले एमालेको केन्द्रीय समितिले प्रस्तावमा पनि नभएको र छलफल गर्नुपर्ने एजेन्डा समेतमा पनि नरहेको कुरालाई छलफलमा ल्याएर भण्डारीलाई राजनीतिमा आउन रोक लगाएको भन्दै ओलीमाथि आक्रोश पनि पोखेका छन्।
नेपालको कानुनले, संविधानले कुनै चिजले नरोकेको अनि नेकपा एमाले नेपालको संविधान र कानुन बमोजिम दर्ता भएर सञ्चालित भएको पार्टी हो। यो पार्टीले निर्णय गर्दा संविधान र कानुनभन्दा माथि, संविधान र कानुनभन्दा विपरीत त्यस प्रकारका निर्णय गर्न मिल्दैन। निर्णय गर्न हरेक राजनीतिक पार्टीहरू स्वतन्त्र छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तर ती निर्णय संविधान र कानुनसँग बाजिनु हुँदैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन रोक लगाउने पार्टीको निर्णयमा नेकपा एमालेका तीनजना नेताले अहिलेसम्म खुलेरै असहमति जनाएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी विधानको धारा 8 र 9 देखाउँदै सदस्यता नवीकरण गर्न नहुने निर्णय सुनाएका थिए भने ओलीले उक्त निर्णय सुनाउँदै गर्दा उपाध्यक्ष द्वय पाण्डे, युवराज ज्ञवाली र कर्ण थापाले फरक मत राखेका हुन्। उनीहरूले पार्टीको यो निर्णयमा असहमति राखेको प्रचार विभाग प्रमुख राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली र कर्ण थापाले असहमति व्यक्त गरेका थिए।
उहाँहरूले बैठकमा उठेर सहमति राख्नु भएको थियो। हिजो र आज चलेको केन्द्रीय कमिटी बैठकपछि पार्टीले यस्तो निर्णय लिएको हो, उनले हिजो सञ्चारकर्मीसँग भनेका थिए। जबकि मङ्गलबार मात्रै भण्डारीले आफू अघि बढिसकेको र नफर्कने जिकिर पनि गरेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा चल्दा चल्दै मङ्गलबार केही संवाददाता भेटेकी थिइन्। त्यहाँ उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न चाहेको आभास पहिलेदेखि नै मिलेको तर अहिले स्पष्ट भएको भन्दै आफू चुप लागेर नबस्ने चेतावनी नै दिएकी थिइन्। मङ्गलबार मध्यरातमा सकिएको एमाले बैठकले उनी भण्डारीलाई एमालेको राजनीतिमा आउनबाट रोक्ने निर्णय गरिदियो। केन्द्रीय कमिटिको उक्त निर्णयलाई भदौमा बस्ने विधान महाधिवेशनबाट अनुमोदन गराउने पार्टीको योजना रहेको छ। बुधबार बिहान केही निकटस्थ नेतासँग परामर्श गरेकी भण्डारीले आफूसँग केही सोचाइहरू रहेको भन्दै त्यसलाई केही दिनभित्र साझा गर्ने पनि बताएकी छिन्। भण्डारीले आफूसँग भनेको उद्धृत गर्दै एक निकट नेताले भनेअनुसार हामी लागेर बनाएको पार्टी हो, तर अध्यक्षले जुन शैली देखाउनु भयो त्यसले पार्टीलाई निराश बनाउने बाहेक केही गर्दैन। यो पार्टीमा कोही एउटा मात्रै नेता छैन। जनताको बहुदलीय जनवादको स्पिरिट कुनै व्यक्ति विशेषलाई मात्र मान्ने भन्ने हुँदै निराश बनाउने बाहेक केही गर्दैन। यो पार्टीमा कोही एउटा मात्रै नेता छैन। जनताको बहुदलीय जनवादको स्पिरिट कुनै व्यक्ति विशेषलाई मात्र मान्ने भन्ने हुँदै निराश बनाउने बाहेक केही पनि गर्दैन। म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही काम सक्न दिनुहोस्, म केही दिनमै बोल्छु। भण्डारीले आज एमाले महासचिव शङ्कर मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही काम गर्न दिनुहोस्, म केही दिनमै बोल्छु। भण्डारीले आज एमाले महासचिव शङ्कर पोखरेलले पनि आयोजना गर्ने पत्रकार सम्मेलनमा कस्तो विचार प्रकट गर्नुहुँदो रहेछ सुनि हेर्ने पनि बताएकी थिइन्। त्यसपछि उनले आफ्नो विचार बाहिर ल्याउने निकट नेताहरूले बताएका छन्। भण्डारीले राष्ट्रपति पदबाट नियुक्त भएपछि नवीकरण गरेको सदस्यता एमाले रद्द गरिदिएको छ। उनले आफूले एमालेको नेतृत्व गर्ने तयारीसहित अघि बढेको सन्देश यसअघि दिँदै आएकोमा अब उनको आगामी कदम के हुन्छ भन्ने प्रश्न पनि चौतर्फी रूपमा उठेका छन् र सबैको जिज्ञासाको विषय पनि बनेको छ र उनको अबको यात्रालाई पनि धेरैले चासोका रूपमा हेरिरहेका छन्। अथवा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनः सक्रियताको विषयलाई अर्थपूर्ण रूपमा हेरेको छ। यद्यपि एमाले च्यासलको ढोका नै बन्द गरिदिएको भए पनि अब विद्या भण्डारीले के कस्तो कदम चाल्छन् भन्ने सबैका लागि जिज्ञासाको विषय बनेको छ। या पार्टीभित्रै विद्रोह गर्छन्, फरक समूह बनाएर अघि बढ्छन् वा नयाँ पार्टी खोलेर अगाडि बढ्छन् या वैकल्पिक शक्तिहरूलाई साथमा लिएर त्यसको नेतृत्व विद्या भण्डारीले गर्छन् भन्ने सम्मको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन नदिने नेकपा एमालेको निर्णयप्रति आफू अचम्मित नरहेको यता विद्या भण्डारीकी छोरी उषा किरणले बताएकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले निर्णय प्रक्रियाप्रति जानकार रहेकोले अचम्मित नरहेको पनि उल्लेख गरेकी हुन्। निर्णय र निर्णयमा पुग्न गरिएका टिकदम दुवैबाट म चाहिँ अचम्मित छैन, उनले लेखेकी छिन्। म खुसी छु कि यो खुला रूपमा बाहिर आयो। उनले पुष्पलालको परिवार राजनीतिमा निष्क्रिय रहनुको प्रसङ्ग उल्लेख गर्दै आफ्नो परिवारलाई पनि अप्ठ्यारो आइलागेको बताएकी छिन्। विगतको एक महिनादेखि मलाई ज्ञान भयो, नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पनि पुर्याउने रहेछन्, उषा किरणले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। उनले च्यासलको केन्द्रीय कमिटी बैठकको निर्णयलाई प्रकरणको संज्ञा दिएकी छिन्। यो ज्ञानको बोझ आज यहाँ बिसाउने मौका यो प्रकरणले दियो, त्यसकारण यो प्रकरणलाई धन्यवाद, उनले लेखेकी छिन्। यसैबीच सत्तारूढ दल नेकपा एमाले आगामी महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाका लागि कसैलाई पनि नरोकेको दावी गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। विधानले जो सुकैलाई प्रतिस्पर्धा गर्ने अधिकार दिएकै छ। भोलि अधिवेशन हुँदा वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि मापदण्ड पुरा गर्छ भने कुनै पनि पदमा उम्मेद्वार बन्ने हक राख्दछ। हाम्रो व्यवस्थाले कसैलाई पनि छेकेको छैन, प्रतिस्पर्धा बन्ने अधिकार सुरक्षित छ, पोखरेलले भनेका छन्।